सम्पूर्णमा नमस्कार, म चाहिँ हजुरको आर्यन सेन्से। आज चाहिँ हामीले पढ्नेछौँ जापानिज भाषालाई अब जापानिजमा लेख्ने तरिका। हाम्रो जापानिज भाषामा चाहिँ हाम्रो जापानिज भाषालाई चाहिँ जापानिज भाषा चाहिँ लेख्ने चाहिँ तीनवटा तरिका हुन्छ। जापानिज भाषाहरूलाई लेख्ने तरिका चाहिँ तीनवटा हुन्छ। एकमा हुन्छ हाम्रो हिरागाना, एउटा हुन्छ हिरागाना, अनि नम्बर टूमा हुन्छ हाम्रो काताकाना। के हुन्छ? काताकाना। अनि लास्टमा हुन्छ हाम्रो खान्जी। के हुन्छ हाम्रो खान्जी हो। अब चाहिँ हामी मेनली जापानिज भाषा भनेको हाम्रो चाहिँ के हो? हिरागाना। हिरागानालाई तीनवटा टाइपबाट लेख्न सकिए तापनि हाम्रो मेनली जापानिज भाषा भनेको चाहिँ हामीले धेरै जसो युज गर्ने भनेको चाहिँ हिरागाना। हिरागाना भनेको चाहिँ यो हाम्रो जापानिज लिपि भयो। यो चाहिँ हाम्रो मेन जापानिज लिपि। जापानिज लिपि भनेको हाम्रो चाहिँ मेन जापानिज लिपि, जापानिज भाषा चाहिँ हाम्रो हिरागाना हो। अनि यो काताकाना भनेको चाहिँ हाम्रो काताकाना यो चाहिँ मेनली हामीले धेरै जसो युज गर्ने भनेको हाम्रो हिरागाना हुन्छ भने हाम्रो यो काताकाना भनेको चाहिँ इङ्ग्लिस लेटरहरू, इङ्ग्लिस लेटर अथवा इङ्ग्लिस वर्डहरू भन्दा चाहिँ हाम्रो काताकानाको युज गरिन्छ। जस्तै हाम्रो नेपाली भाषामा पनि ढोका, डोर, डोर भनेको ढोका भन्छ, हामीले डोर भनेर इङ्ग्लिस लेटर पढिन्छ नि, हो त्यस्तै हामीले जापानिज भाषामा पनि इङ्ग्लिस लेटर आउँदा चाहिँ हामीले हिरागानाको युज नगरेर विदेशी शब्दहरू युज गर्दा चाहिँ हामीले जहिले पनि काताकानाको युज गरिन्छ। अनि खान्जी भनेको चाहिँ हाम्रो यो चाइनिज क्यारेक्टर हो। यो चाहिँ हाम्रो चाइनाबाट जापानहरूले लिएको भाषा चाहिँ हाम्रो यो चाइनिज भयो। जस्तै भनौँ एउटा हामीले के भन्थ्यौँ हिरागानामा, ल हिरागानामा हामीले के भनिन्छ, एउटा घर छ, हामीले जापानिज HOUSE house भनेको हाम्रो घर, के भयो? घर। मेन हाम्रो के भयो यसको मिनिङ चाहिँ हाम्रो घर। हामीले यसलाई हिरागानामा जस्तै घरलाई भन्नुपर्दा घरलाई हिरागानामा हामीले नेपाली भाषामा जस्तो के भन्यो? घर भन्यो। अब घर भने जस्तै अब यसलाई इङ्ग्लिस भाषामा काताकाना भनेको हाम्रो के हुन्छ? हाउस। HOUSE house भनेको हाम्रो यो काताकानामा इङ्ग्लिस लेटर, विदेशी इङ्ग्लिस हाउस भनेको त हाम्रो यो विदेशी भाषा हो नि त हो। त्यस्तै भएर यो हाउस भनेको चाहिँ हामीले हाम्रो केमा पर्ने भयो? काताकानामा। अब यसैलाई हामीले खान्जीमा लेख्दा चाहिँ कस्तो चित्र बनाएर, कुनै पनि चित्र बनाएर हामीले यसलाई हो यस्तो, अब यो के भयो हाम्रो यो ढोका भयो अनि यो घरको झ्याल हो, यस्तो चित्र रूपमा प्रस्तुत गरिन्छ भने चाहिँ हामीले यसलाई चाहिँ खान्जी लिपि भनिन्छ। हामीले चाहिँ हिरागाना, काताकाना, खान्जीहरू चाहिँ यसरी लेख्न सकिन्छ। हामीले शुद्ध जस्तै हाउसलाई के भन्छ जापानिजमा के भन्छ, घरलाई चाहिँ हाम्रो इए भन्छ है। घरलाई चाहिँ फेरि यो जस्ट इक्जाम्पलको लागि मात्रै भयो। हाम्रो चाहिँ इए अथवा उची भनेको चाहिँ जापानिज भाषामा घर हुन्छ। अब इङ्ग्लिसमा हाउसै भन्ने हो भनेर हाउसै लेख्न खोज्यो भने चाहिँ हामीले यस्तो गर्ने, अनि हाउसको खान्जी चाहिँ छुट्टै हुन्छ। यो चाहिँ जस्ट इक्जाम्पलको लागि यसरी युज गरिन्छ भनेर भन्ने भयो। अब पढ्नेछौँ हामीले आज फर्स्ट डेमा पढ्नेछौँ हिरागाना हो। हामीले अब हिरागाना चाहिँ हामीले जस्तै नेपाली भाषामा स्वर वर्ण, व्यञ्जन वर्ण, स्वर वर्ण भन्दा हामीले के अ आ इ ई अ आ इ ई भन्दै हामीले अम अह रि कति अम अहसम्म पढेको थियौँ नि हामीले। यो भनेको हामीले के पढेको थियौँ, हामीले स्वर वर्ण भनेर हामीले यो पढेको थियौँ हो। अब स्वर वर्ण भन्दा भन्दा हामीले यो पढेको थियौँ। हामीले यस्तै हामीले स्वर वर्ण, जापानिजको स्वर वर्ण भनेको हाम्रो के हुन्छ, एउटा आ इ उ अनि ए र ओ भनेर हाम्रो जापानिजको स्वर वर्णहरू चाहिँ यति पाँचवटा मात्रै हुन्छ जापानिजमा। अ हामीले हिरागानामा अ आ इ, नेपालीमा अ आ इ उ इ ई उ उ रि ए ऐ ओ औ अम अ भने जस्तै हामीले जापानिजमा हामीले जस्ट हाम्रो आ इ उ ए र ओ मात्रै हुन्छ। हामीले जापानिजमा अ भने पनि आ भने पनि एउटै नै हुन्छ। यसलाई लेख्दा चाहिँ हामीले यो जानियो भने चाहिँ मेनली अब यो सुरुमा यो जान्नु पर्यो। यो जानियो भने चाहिँ हाम्रो जस्ट जापानिज भाषा अब हिरागाना चाहिँ लेख्ने तरिका सबै थाहा हुनेछ। हिरागाना भन्ने कुरा हामीले जानिन्छ। हामीले जस्तै के हुने भयो, अ भन्दा हाम्रो अ नभनेर के हुने भयो, आ हुने भयो। आको लेख्ने तरिका सुरुमा एउटा धर्का तान्ने, सिधा धर्का तान्ने, अनि यहाँबाट इन्डिङ पोइन्टबाट ल्याएर हल्का घुमाइदिने, अनि यस्तो यो चाहिँ हाम्रो के भयो, आ भयो। अब इ लेख्दा चाहिँ सुरुमा वानमा चाहिँ यस्तो यो हल्का यो बाङ्गो बाङ्गो गराइदिएर माथि गर्ने, अनि यसलाई चाहिँ माथिबाट कभर गरिदिएपछि हाम्रो के भयो? इ भयो। अब उ लेख्दा चाहिँ हामीले what is your name भन्दा लास्टमा क्वेसन मार्क दिन्छ नि, हो त्यस्तै क्वेसन मार्क दिए जस्तो यस्तो गरेर क्वेसन मार्कलाई हामीले यहाँ थोप्लो दिन्छ, तर यो चाहिँ थोप्लो नदिएर हामीले के गर्ने माथिबाट एउटा धर्को दिएपछि हाम्रो यो उ भयो। अनि ए लेख्दा चाहिँ हाम्रो के लेखिन्छ? सुरुमा हामीले जेड, इङ्ग्लिसको जेड लेखिन्छ नि, हो जेड लेख्ने, जेडमा माथिबाट चाहिँ एउटा धर्का, तेर्सो धर्का राखिदिएपछि हाम्रो के भयो? ए भयो। अनि लास्टमा छ हाम्रो ओ। ओ चाहिँ सुरुमा सिधा धर्का तान्ने अनि धर्को नटुङ्गैकिन यो पेन्सिल नझिकिकन त्यसैबाट घुमाइदिने अनि 1 2 गरेपछि के भयो? आ इ उ ए ओ। हाम्रो स्वर वर्णहरू त हाम्रो यति पाँचवटा मात्रै भयो। अब व्यञ्जन वर्ण भनेर हामीले कदेखि ज्ञसम्म पढेको थियौँ नि, हो त्यो अब चाहिँ त्यसपछिको भिडियो चाहिँ हामीले त्यो गर्नेछौँ। अब आ इ उ ए ओ भयो। अब हाम्रो हुनेछ, अब चाहिँ हामीले क ख ग घ भनेर पढ्थ्यौँ नि, हो त्यो चाहिँ पढ्नेछौँ। हामीले सुरुमा एउटा आ, अब इ उ अनि ए अनि अर्को ओ भनेर पढ्यौँ नि। अब हामीले त्यस्तै के के हुन्छ जापानिज भाषामा चाहिँ एउटा आ भयो, अब अर्को भयो हाम्रो का। जापानिजमा का अथवा खा भनेको चाहिँ हाम्रो एउटै हुन्छ है। जापानिजहरूले कालाई पनि खालाई पनि एउटै तरिका भन्छ है। आ का अनि सा अनि अर्को ता ना हा अनि मा। पहिला यति नै गरौँ। आ अब काको इ फर्म के हुने भयो हाम्रो? काको इ फर्म कि, अनि उ फर्म के हुने भयो हाम्रो? काको कामा उ जोडेपछि के हुन्छ? कु। ए जोडेपछि कामा के हुन्छ? के। अनि ओ फर्ममा लाँदा हाम्रो को। कालाई हाम्रो का अथवा के भन्छ भनेको खा पनि भन्छ। अब सा अनि साको के हुने भयो? सी सु से सो। अनि हाम्रो अर्को छ हाम्रो ता। तामा चाहिँ ताको के हुन्छ? ती नभएर ताको चाहिँ हाम्रो के हुन्छ? ची हुन्छ। ची पछि ता ची अनि चु, त्यसपछि फेरि आफ्नै फर्म ते र तो हुने भयो ता। अनि नाको के हुने भयो अब? ना ने नु ने नो। अब ना पछि हा, हाको हामा पनि हाम्रो चिउी गर्ने पोइन्ट छ, ध्यान दिनुपर्ने कुरा छ। हाको इ फर्ममा हि हुन्छ, त्यसपछि हा हि, यहाँ चाहिँ हु नभएर के हुन्छ हाम्रो? फु हुन्छ। हु लेटर चाहिँ जापानिजमा त्यति नहुने भएका भएर हा हि फु अनि हे अनि हो, हा हि फु हे हो। अनि मा मी मु मे मो भयो। पहिला चाहिँ हामीले आ यति यति गरौँ। सुरुमा आ हामीले कसरी लेखेको थियौँ रे? यो चाहिँ हाम्रो आ अनि इ, उ भनेको हाम्रो उ अनि ए अनि चाहिँ हाम्रो के भयो? ओ। आ अनि त्यसपछि का अनि कि अनि कु के अनि को। अब सा लेख्दा हाम्रो सा सी सु से सो। यो सेको चाहिँ हाम्रो तलको यो चाहिँ ठुलो हुन्छ, यो चाहिँ छोटो हुन्छ। त्यसपछि ता, ता लेख्दा चाहिँ प्लस गर्ने अनि दुईटा धर्का, अनि ची लेख्दा यस्तो गरिदिने, यस्तो ता ची चु ते अनि तो। तापछि हाम्रो के आयो? ना अनि नि नु ने अनि नो। त्यसपछि हा लेख्दा हा, यो चाहिँ हाम्रो हा, अनि हि लेख्दा यु बनाइदिने, दुईटा यस्तो भयो। अनि फु लेख्दा चाहिँ पहिला यस्तो दुई अनि तिनतिरबाट तिनवटा ढर्का। हे भनेको हाम्रो हे अनि हो, यो चाहिँ हाम्रो होको चाहिँ माथि टुप्पोमा हुन्छ, हाको एउटा मात्रै हुन्छ भने होको दुईवटा धर्का हुन्छ। अनि मा, मा लेख्दा चाहिँ दुईटा धर्का यहाँ, अनि मी लेख्दा हाम्रो मी अनि मु अनि मे अनि अर्को भयो मो। हाम्रो मेनली हाम्रो के के उस्तै हुने, एउटा मे भन्ने उस्तै छ, नु भन्ने उस्तै छ, हाम्रो ता ना उस्तै छ। अनि कीमा चाहिँ हाम्रो यो दुईटा धर्का हुन्छ, कीमा चाहिँ हाम्रो यो दुईटा धर्का हुन्छ भने सामा चाहिँ यहाँ एउटा मात्र धर्का काटेको हुन्छ। यो चाहिँ हाम्रो आकाशा ता ना हा मासम्म भयो। हाम्रो यो घोक्ने तरिका चाहिँ हाम्रो घोक्नका लागि सजिलो हुने तरिकाले पहिला आ आउँछ, त्यसपछि का सा ता ना हा अनि मा अनि या अनि रा, वा र न हो। हामीले यो सबै आ पछि हाम्रो का, का पछि सा, सा पछि ता, ना, ह, मा, या, रा, वा, न हो। एउटा यो जस्ट हामीले के जस्तो एउटा गीत जस्तो बनाएर आकाशा ता ना ह माया रा वा न भन्दै एउटा गीत जस्तो बनाएपछि बनाएर गऱ्यो भने चाहिँ हामीले आ पछि के आउँछ भन्ने का, का पछि के आउँछ भनेको सा हो। यसरी चाहिँ हाम्रो के पछि के आउँछ जस्ट हाम्रो त्यो क्रमवाइज लेख्दा चाहिँ यसरी घोक्न सकिन्छ। अनि त्यसपछि यो चाहिँ हाम्रो आकाशा तानाहा मासम्मको यो भयो। अब मापछि के आउँछ भनेको छ, मापछि हाम्रो अब भयो मा, मापछि हाम्रो आउँछ या। के आउँछ भनेको मापछि हाम्रो या रा वा न हुन्छ भने, अनि या अनि रा अनि वा अनि लास्टमा एउटा न मात्रै हुन्छ। अब याको चाहिँ हाम्रो या अनि यी भन्ने हुँदैन, अनि या यु र हाम्रो के हुन्छ यो मात्रै हुन्छ। यो ये भन्ने पनि हुँदैन, यामा चाहिँ या यु र यो भन्ने हुन्छ। अनि रा एउटा रा भयो, राको फेरि सबै रा री अनि रु रे अनि रो। अनि वाको चाहिँ एउटा वा हुन्छ, अरू केही हुँदैन, सिधै वाको वो अनि न चाहिँ एउटा मात्रै हुन्छ हाम्रो। एउटा या अनि य अनि वा। हाम्रो यो स्टार लागेकोहरू चाहिँ सबै चिउी गर्ने कुरा है, यिनीहरूमा चाहिँ छुट्टा छुट्टै हुन्छ भनेर चाहिँ हामीले स्टार लागेको छ। या लेख्दा अब हामीले कसरी लेख्ने, 1 2 यो भनेको या। अनि यु लेख्दा चाहिँ हाम्रो सुरुमा यस्तो गरिदिने अनि यसलाई हल्का बाङ्गो यस्तरी बाङ्गो यता आफूतिर चाहिँ काटिदिएपछि यु भयो। यो लेख्दा चाहिँ 1 अनि यो धर्काबाट यता उता मात्रै, यो लेख्दा चाहिँ उताको मात्रै लाइन लगाइदिने। अनि रा लेख्दा चाहिँ हामीले रा अनि भयो री अनि रु अनि रे अनि रो। रोमा चाहिँ हाम्रो यो माथिबाट यो यस्तो गोलो परेको भित्रतिर गएको हुँदैन, अनि रुमा चाहिँ भित्रतिर गएको हुन्छ। रा री रु रे रो। अब छ हाम्रो वा। वा लेख्दा 1 2 3 यो चाहिँ वा। हाम्रो रेको यहाँबाट माथितिर यो भित्र फर्केको हुँदैन, माथितिर गएको हुन्छ। रेमा चाहिँ वामा चाहिँ यता भित्रतर्फ आएको हुन्छ। अनि वो लेख्दा पहिला यस लेख्ने अनि तल सी, माथिबाट यो वा वो अनि न चाहिँ हाम्रो न। हाम्रो सबै गरेर कतिवटा भयो, 46वटा लेटरहरू चाहिँ हाम्रो के भित्र पर्छ भनेको हिरागानाभित्र पर्दछ। अब सुरु सबै कसरी लेख्ने रे, अब चाहिँ हामीले घोक्ने बेलामा चाहिँ सुरुबाट पहिला के गर्ने हो, यो फर्मेट चाहिँ यो फर्मुला चाहिँ जान्न पर्यो। लेख्दा हाम्रो घोक्दा चाहिँ हामीले पहिला आकाशा ताना हा माया रावा न के भयो, आ अनि का सा ता ना हा मा या रा वा अनि न हो। घोक्दा चाहिँ यस्तो तरिकाले गयो। आको के हुने भयो, आ र हाम्रो आ अनि इ उ ए ओ। अनि काको के, का अथवा खा भनेको चाहिँ हाम्रो एउटै नै हुने भयो। अब यो भनेको हाम्रो का अनि यो भनेको कि अनि कु के को। का पछि हाम्रो के आउँछ, सा सी सु से सो अनि ता ची चु ते तो। अनि के आउँछ, ना नि नु ने नो। अनि हा हाम्रो हि फु हे हो। अनि मा मी मु मे मो। अनि याको के हुन्छ, या यु र यो। अनि राको रा री रु रे अनि रो। अनि हाम्रो वाको एउटा वा अनि अरू केही हुँदैन, वाको लास्टमा वो अनि हाम्रो लास्टमा के हुन्छ भनेको न हो। यो सबै हाम्रो कति 1 2 3।
1 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20।
45,
46। हाम्रो सबै गरेर कतिवटा हुने रहेछ हिरागाना? 46 वटा। आदेखि हाम्रो नसम्म चाहिँ सबै गरेर हाम्रो 46 वटा लेटर हुन्छ। हाम्रो चाहिँ सबै गरेर हाम्रो एउटा यो ना नि नु अनि मा मी मु मे, मेको चाहिँ नुको चाहिँ यो गोलो परेको हुन्छ, मेको चाहिँ हाम्रो गोलो परेको हुँदैन। अनि हाम्रो एउटा रे र वा पनि उस्तै हुन्छ। अनि हाम्रो यो कीमा चाहिँ दुईवटा धर्का हुन्छ भने यो चाहिँ हाम्रो सामा चाहिँ एउटा मात्रै धर्को हुन्छ। यो चाहिँ हाम्रो हिरागानाको जापानिज भाषाको हिरागाना फर्मेट भयो। यो आ साउन्ड यो भयो, ई साउन्ड यो भयो, उ साउन्ड यो भयो, ए साउन्ड यो भयो अनि ओ साउन्ड यो भयो। हामीले चाहिँ यति जान्ने हो भने नेपालीमा क ख ग घ भनेर हामीले ज्ञसम्म पनि जान्ने हो, जापानिज भाषामा ज्ञसम्म त्यो पनि जान्ने हो, अनि क का कि की कु कु भनेर सबै पढेको चाहिँ हाम्रो सबै जापानिज भाषामा यति भित्रमै सबै भ्याइन्छ। त्यही भएर चाहिँ हाम्रो मेनली सबैभन्दा इम्पोर्टेन्ट भनेको के छ हाम्रो हिरागाना। यो चाहिँ हाम्रो हिरागानाको डे 1 भयो। यो घोक्दा चाहिँ जहिले पनि यो आकाश तानाहा माया रावा न भनेर चाहिँ एउटा गीत जस्तो बनाएर घोक्यो भने आफूलाई सम्झिन पनि सजिलो भयो, अनि त्यो गीत जस्तो भएपछि याद पनि हुने भयो, अनि हाम्रो यो सबै घोकिने पनि भयो। अझै थप यस्तै भिडियोहरूको लागि हामीलाई आर्यन सेन्से भन्ने युट्युब अथवा फेसबुक अथवा टिकटकमा जहाँ कहीँ गएर सम्पर्क गर्न सक्नुहुन्छ। हस्त धन्यवाद।